हुन्छ नि, नेपाल आए हुन्छ नि, विदेशबाट कराउने, ठ्याक्कै तपाईँले निकालिहाल्नुभयो। अब त यो सामाजिक सञ्जाल सम्बन्धीको विधेयक नै आयो, अब मुख चुप्पु, अब मुखमा चुक्कु लाएर बस्नु पर्ने बेला।
यो प्रतिगामी विधेयक हो, यसलाई फिर्ता लिनुपर्छ।
प्रतिगामी हो,
प्रतिगामी हो यो, अग्रगामी विधेयक होइन यो। जस्तै मान्छेले त्यो अवस्था किन निम्त्यायो त, कसका कारणले त्यो स्थिति आयो त भने त्यहाँ जानु पर्यो के। कानुन बनाएर हामीले संविधान बनाएनौँ भने, समाजवाद उन्मुख संविधान लेखिआएनौँ भने गयौँ त, समाजवाद उन्मुख भयौँ त हामी कहाँ उन्मुख भएका छौँ? हामी त अन्तै उन्मुख भएका छौँ नि। कानुन बनाएर हुँदैन, ऐन बनाएर हुँदैन, होइन?
त्यहाँ लेख्दैमा सेता पानामा काला अक्षर जति राम्रा टल्काए पनि आहा एकछिन हेर्नलाई गजब लाग्ला।
लेख्दैमा केही हुँदैन। त्यो भित्ता भित्तामा सडक नै त्यही त्यसका शिलालेखले टाँसे पनि केही हुने होला छैन। तर मान्छेका चेतना के, सोच के, विचार के, यो गर्न हुन्छ यो गर्न हुन्न भन्ने कुरा त मान्छेको आउनु पर्यो नि त। मान्छेलाई फिटिक्कै असन्तुष्ट पुग्न नदिने, विरोध गर्न नदिने त्यो वातावरण निर्माण गर्नु पर्यो त।
सरकार किन डरायो, किन के कारणले? सामाजिक सञ्जालका गलत गतिविधिका लागि त निकाय छन्, प्रहरी प्रशासन छ, सञ्चार माध्यमका लागि प्रेस काउन्सिल छ लगायतका, कि त यी संस्थाहरू नै काम नलाग्ने भयो भन्नु पर्यो, कि उहाँहरूलाई छोडिदिनु पर्यो, जिम्मेवारी हामी लिनुपर्छ भन्नु पर्यो, कि सरकारले आलोचना सहनै नसक्ने अवस्था अथवा हामीभन्दा बढी चर्चा त नयाँ आएकाहरूको भइदियो भन्ने स्थितिमा पुग्यो सरकार?
होइन, हेर्नुहोस्, यो संसारमा निरङ्कुशता धेरै दिन टिकेको छैन, कहीँको पनि निरङ्कुशता टिक्दैन, होइन? त्यो क्षणिक समयका लागि हुन्छ, त्यो कुरा सरकारले बुझेको छ। अब मूर्खदेखि दैव डराओ भन्छन् नि, सरकारले मूर्खाइ किन गरिरहेछ यो बुझि नसक्नु छ, होइन? विभिन्न प्रकारका होइन ऐन बनाउने, अध्यादेश मार्फत ल्याउने, त्यही पनि जुन प्रकारका हरकत भइरहेछन् नि विगतदेखि, यो सरकारले मात्रै होइन कि यो चाहिँ विडम्बनाको कुरा हेर्नुहोस्। जनतालाई विश्वास नगर्ने, सार्वभौम संसदलाई विश्वास नगर्ने, जनताका प्रतिनिधिलाई विश्वास नगर्ने, पार्टीलाई विश्वास नगर्ने, होइन, नागरिक समाजलाई विश्वास नगर्ने, मिडिया सेक्टरलाई विश्वास नगर्ने, होइन, सबै मै हुँ, मै हुँ सबै भन्ने जुन प्रकारको जुन दम्ब छ नि राजनीतिक दलका नेताहरूसँग, सरकारसँग, सरकारमा बस्ने मान्छेहरूसँग, यसले अन्ततः गएर ठुलो दुर्घटना देशलाई लिन्छ। हेर्नुहोस्, किनभने एक